हेलो साथीहरू, सबैजना सन्चै होला है र म पनि सन्चै छु। र जति नै घुमेर घुमफिर गरे पनि है, जति नै टाढो टाढो घुमे पनि है, लास्टमा आएर घरकै कामहरू यसरी गर्नुपर्दो रहेछ है र गर्नुपर्छ पनि है। र यो भिडियो मेरो चाहिँ यो मिनी भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ है। र आजको दिन चाहिँ म चाहिँ यसरी लुगाफाटा एक रास निकालेँ नानीको हो। नानीको लुगा चाहिँ सधैँ धुनुपर्छ यसरी नै। नानीको आमा भयो भने चाहिँ यसरी लुगा धोएरै धुँदो रहेछ है साथीहरू है। र म पनि यस्तै हुन्छु, सधैँ यसरी नानीको लुगा सधैँ हुन्छ र यसरी सधैँ धुँदै सुकाउँदै गर्नुपर्छ। र यहाँ चाहिँ मेरो भानिज आइदिएछ नि त मेरो भिडियो बनाउनुको लागि है। र अघि म भिडियो बनाइदिउँ भन्दै थिएँ नि त, सर म पनि हाँस्दै लु नि त बनाइदिउँ, मलाई हेल्प पनि हुन्छ भन्दै थिएँ। सो मैले फटाफट गरेर लुगा पनि सुकाउँदैछु है। र धेरै काम थियो आज, ड्युटी पनि छुट्टी थियो नि त, त्यही भएर चाहिँ अब ड्युटी छुट्टी हुँदाखेरि घरमा आफू बसेको हुँदाखेरि है सबै काम एकै दिनमा सक्छु भन्नेसम्म जाँगर आउँछ नि त। र म चाहिँ अब त्यही कामको सुरुवात चाहिँ लुगा धुनुबाट गर्दै थिएँ है। र त्यसपछि चाहिँ म घर पुस्नुतर्फ लागेँ है। घर पुस्दा हेर्न मेरो नानी त्यसले पनि पुस्ला है जत्तिकै भएर पो हाँस्दै हो, यो चलाउँछ यसरी पो हो। अनि यहाँ चाहिँ मलाई चाहिँ एउटा पुरानो एउटा कुरो याद आयो नि त, र त्यही कुरोमा हाँस्दै मैले चाहिँ काम गर्दै थिएँ है। फटाफट गरेर घर पुस्दैछु र कामहरू धेरै छ साथीहरू है। अब के के पनि गर्नुपर्ने घरमा बसेपछि त्यही त हो, छोरी मान्छेको कामै कहिले सिद्धिँदैन है। तर पनि फटाफट गरेर काम गर्दैछु है। र मैले काम गर्दै सबै भिडियो चाहिँ मेरो भानिजले बनाइदिँदै थिएँ है। र घर पनि फटाफट पुसिसकेर चाहिँ मेरो अरू पनि कामहरू थियो है। र अब यति नै हो, अब तपाईँहरूलाई बेसी सबै भिडियो त देखाउन सक्दिनँ, घर पुसेको सम्म मात्रै देखाउन सक्छु है। र अब मलाई चाहिँ खाना पनि पकाउनु पर्ने छ है। र आजको भ्लग चाहिँ यतिमै अन्त है। ल है साथीहरू,